सिक्किमको भूभाग इतिहास, जिउँदो इतिहास छँदैछ। सिक्किम दार्जिलिङ एकीकरणबारे चाहिँ डा. महेन्द्र पी लामा किन बोल्दैनन्?
अब म त्यसमा डिबेट गर्न तयार छु, कारण मलाई दार्जिलिङको पनि अलिकति कुरोहरू थाहा छ, सिक्किमको पनि ऐतिहासिक कुरोदेखि लिएर सबै थाहा छ।
नयाँ पार्टी निर्माण समितिले गर्दै गरेको यो प्रयासलाई सर कसरी हेर्नुहुन्छ?
अति नै सुन्दर, अति नै भरपर्दो अनि अति नितान्त आवश्यकता। सिलगढीलाई अलग जिल्ला बनाउनु दिनै हुँदैन, चारवटा कारणले गर्दा। त्यो चारवटामा हामीले खालि व्यापार मात्रै राम्रो गऱ्यौँ भने पनि हाम्रो छुट्टै राज्य चलाउनुमा तपाईँ हामीलाई केही पर्दैन, होइन? मैले त अब युनाइटेड नेसन्सको लागि रिपोर्ट लेखेको छु, भारत सरकारको लागि रिपोर्ट लेखेको छु। म्यानमार र थाइल्यान्ड हेर्नुभयो भने मियावती र मेसोट भन्छ, 4 बिलियनको ट्रेड गर्छ उनीहरूले। हाम्रो त चार चारवटा बोर्डर छ, अलिकति माथि गयो भने जेरेप्ला भयो भने चिन पनि छ, त्यो पनि हुन्छ। त त्यो दिनै हुँदैन। हामी व्यापारै गरेर पनि हामी छुट्टै राज्य चलाउँछौँ भन्ने जमर्कोमा तपाईँ हामी लाग्नुपर्छ। सिलगढीमा जो जसले छुट्याउँछु भन्दैछ उनीहरू कम्युनल फोर्सेस हो, उनीहरू देशलाई माया गर्ने, क्षेत्रलाई माया गर्ने मानिसहरू होइन। नथुला भन्दा पनि ज्यादा चलाउने बाटो चाहिँ जेलेप्ला थियो। त्यो बाटो खोल्नुपर्छ। त्यो बाटो खोलेको खण्डमा काँकरीभित्ता, फुन्चोलिङ, यता बङ्गलाबन्द, चेङ्राबन्द, होइन, यो जम्मै खोलेको खण्डमा त हामी त व्यापार गरेर मात्रै राजा हुन्छौँ। भारत त के, मलाई लाग्छ विश्वमा यस्तो जियोग्राफी कहीँ पनि छैन।
अन्य कुनै यस्तो क्षेत्र छैन। नयाँ पार्टी निर्माण समिति गरेर एउटा समूह छ, राजनैतिक दल नै घोषणा गर्ने पनि भनिरहेका छन्। यद्यपि अहिलेसम्म राजनैतिक दलको नामै घोषणा भइसकेको छैन, तर भर्खरै मात्र अब दार्जिलिङमा एउटा गोर्खाल्यान्ड सङ्कल्प यात्रा निकालेको थियो, जुन यात्रामा व्यापक रूपमा अब जनसहभागिता पनि रहेको थियो। नयाँ पार्टी निर्माण समितिले गर्दै गरेको यो प्रयासलाई सर कसरी हेर्नुहुन्छ?
अति नै सुन्दर, अति नै भरपर्दो अनि अति नितान्त आवश्यकता। एउटा शक्ति आउनुपर्छ, त्यसमा ज्यादाभन्दा ज्यादा हाम्रा युवा युवतीहरू हुनुपर्छ, कारण उनीहरूकै भविष्य पनि आज डामाडोल भइसकेको छ, उनीहरू आउनुपर्छ। तर अब आएपछि सबैले गरेपछि उहाँहरू ठिकसँगले अगाडि बढ्नुपर्छ। जस्तै मलाई लाग्छ जिटिएको डिबेट कहाँ गयो गयो, नोकरशाही, जिटिए भित्रको नोकरशाही, जिटिए भित्रको नेता, होइन, र जिटिए भित्रको संस्थाहरूले खानुसम्म खायो। कसको पैसा खायो? कमानमा पुग्ने, गाउँमा पुग्ने पैसा खायो। कसको पैसा खायो? एकजना बिमारी मर्नु आँट्ने बोजूको पैसा खायो। कसको पैसा खायो? एउटा स्कुले नानीको भविष्य खाइदियो, होइन त? त्यो डिबेट कहाँ पुग्यो पुग्यो, होइन, कहाँ पुग्यो पुग्यो। इन्स्टिट्युसनै करप्सनको, भ्रष्टाचारको संस्था बनिएको थियो। अब दोस्रो कुरो जिटिएलाई के गर्ने भन्ने कुरोमा यो नयाँ पार्टीहरूले भन्नुपर्छ। जिटिएमा एकदमै क्लियर प्रोभिजन छ, होइन त? आर्टिकल 17(1) मा रहेछ प्रोभिजन, आर्टिकल 64 मा रहेछ। ग्याजेट नोटिफिकेसन भएपछि जिटिएलाई तपाईँले खतम बनाउन सक्नुहुन्छ वा यो इन्टरिम एडमिनिस्ट्रेटरहरू राखेर ग्रुप अफ एडमिनिस्ट्रेटर राख्नुपर्छ। हामीले भन्दैछौँ जिटिएलाई तपाईँले खतम बनाइदिनुहोस्। जस्तो तपाईँले जिटिएको एक्टमा 74 नम्बरमा तपाईँले डिजिएचसीलाई रिपिल गरिदिनु भयो, डिजिएचसी अब हुँदैन भनेर राख्नुभयो जिटिएको एक्टमा। अहिले पनि यो भारतको पश्चिम बङ्गाल सरकारको एउटा जाबो ग्याजेट नोटिफिकेसन त हो, संविधान त यसमा कुरै छैन। जस्तो प्रकारले जिटिए बनायो त्यस्तै प्रकारले भोलि गभर्नर महोदयले भन्नुभयो भने I hereby के अरे declare GTA as non functional and null and void body and we will now constitute something which is helpful for the people till the PPS is resolved भनेर, till the PPS is, जबसम्म के अरे पर्मानेन्ट पोलिटिकल सोल्युसन हुँदैन तबसम्म हामी यो एरेन्जमेन्ट दिन्छौँ भनेर भन्नु त हो। जिटिएलाई खतम गर्नुपर्छ, कारण अहिले पनि जिटिएमा राल चुहाउने मान्छेहरू, अहिले पनि जिटिएमा लोभ गर्ने मान्छेहरू प्रशस्तै छन्, होइन? तपाईँ हामी हाम्रो भाइ बहिनीहरू नहोला, तर जिटिएबाट जसले खुन चुसेको छ त्यसलाई थाहा छ त्यहाँ अझै कुन कुन कुनामा चाहिँ खुन रहेको छ।
कुन कणमा चाहिँ खुन रहेको छ, कुन नसामा खुन रहेको छ त्यसलाई थाहा छ, त्यसले त्यो पनि चुस्नु खोज्दैछ। भन्नुभयो त? हामी सतर्क बस्नुपर्छ।
जिटिए त अब स्क्रैप गरी नै पर्ने हो। अब चुनाव अगाडि भाजपाकै नेताहरूले पनि चुनाव सकेपछि जिटिए यो एकदमै खारेज हुन्छ भनेकै हुन्, तर चुनाव पछि अथवा भनौँ वर्तमानमा आएर जति पनि यसको मियाद छ यो समयावधिभरि चाहिँ जिटिए चल्नुपर्छ भनेर पनि भाजपाका नेताहरूले भनिरहेका छन्। अब जिटिए खारेज गर्नु र जिटिएलाई जीवित राख्नु त भाजपाकै हातमा छ नि त सर, फेरि होइन र?
हो नि। तर हेर्नुहोस् है बहिनी, कस्तो हुन्छ भन्दाखेरि हामी साह्रै छरपष्ट भयो, हामी दैनिक कुरोहरूमा व्यस्त भयौँ। आज कुन चाहिँले के भन्यो, भोलि कुन चाहिँले के भन्यो, त्यसको जवाब दिनुमा हामी पट्टि लाग्यौँ। हाम्रो एकदम फोकस हुनुपर्छ। एटलिस्ट तपाईँ हामी सजग व्यक्तिहरू, समाजमा नयाँ पार्टीका साथीहरू, हाम्रो अरू जतिले पनि जमर्को राख्दै उनीहरू सजग हुनुपर्छ। हाम्रो मुद्दा यो हो, जिटिए खारिज गर्नु, यसलाई कसरी खारिज गर्नु, सरकारलाई चारवटा बाटो देखाइदिनुपर्छ होइन। हाम्रो मुद्दा छुट्टै राज्यको हो, कसरी हुनुपर्छ यो सरकारलाई 10वटा बाटो देखाइदिनुपर्छ। दिँदैनस् भने हामी त छरपष्ट भयौँ नि त। आज हेर्नुहोस् न, आज हेर्नु, अल पार्टी मिटिङ गर्यो, एक महिना गयो होइन। अब दसैँ आउँछ, एक महिना गयो, तिहार आउँछ, एक महिना गयो, त्यसपछि क्रिसमस र न्यु इयर आउँछ, अर्को गयो। हाम्रो त जीवनै यसरी बित्यो नि। कसले चाहिँ गर्ने क्रिटिकल थिङ्किङ, कसले चाहिँ गर्ने होइन अब हामी सिरियस हुनुपर्छ यो मुद्दामा भन्ने। ठिकै छ नि, जो जो सिरियस छैन ठिकै छ, तर तपाईँ हामीले सिरियसली भन्नुहोस्, जिटिएमा सरकारलाई यो चारवटा कुरोमा तपाईँले पहल गर्नुहोस् भनेर भन्नु पर्यो, छुट्टै राज्यमा यो गर्नुहोस् भनेर अरू लिखित रूपमा दिनुपर्छ। त्यो बोलेर त्यो भनेर त्यो कोटे बैठक गरेर केही पनि हुँदैन। झुन्ड बनाए सरकारलाई भन्यो लु यसलाई फत्ते गर त भनेर होइन। अब तपाईँले इनकेस मैले भनेको पिपिएस चाहिँ 5 वर्ष अझै ढिलो गर्यो भने 5 वर्षसम्म चाहिँ तपाईँ हामीलाई के दिने भन्नुहोस्? 5 वर्ष भनेको यहाँ हो भन्नुहोस्, 5 वर्षसम्म तपाईँ हामीलाई के दिने होइन? कमानको मिनिमम वेजेसको कुरादेखि लिएर जमिनको कुरादेखि लिएर खाँदेको खाँदेकै छ हामीलाई। त्यहीँनिर हाम्रो कमानको व्यक्तिहरूलाई क्षयरोग र के अरे कमानको पेस्टिसाइड चलाएर हात कुदैछ भने त्यहीँनिरै 5 स्टार होटल बनेर दिनको 35,000 40,000 रुम एउटा रुमको लिँदैछ। त्यो पनि हामीभित्रै हुँदैछ। किन तपाईँ हामीलाई हाम्रो साधारण जनताको रिप्रेजेन्टेटिभहरूलाई, साहित्यिकलाई, स्पोर्ट्स पर्सन्सलाई, युनिभर्सिटीको प्रोफेसरलाई के अरे नेगोसिएसन्समा लाँदैन? किन भन्दाखेरि नेगोसिएसन्समा अहिले यिनीहरूले कसलाई लाँदैछ भन्दाखेरि टेबल हुन्छ नि, टेबल स्टुल हुन्छ नि, स्टुलको टपमा जति पनि आँट्छ त्यसलाई लाँदैछ। अन्त स्टुललाई पल्टाइदिए पनि भयो होइन, त्यो टपको मान्छेलाई हावा लगाएर फ्याँकिदिए पनि भयो, जे गरे पनि भयो, सरकार त हो। त्यही कारण। तर अब हामी तपाईँ बुजुर्ग साहित्यिक गाउँबुढोहरू सबै पञ्चायतकोहरू गएपछि त खेल त मैदानमा हुन्छ। मैदानको मान्छेलाई त झाडु लगाएर फ्याँक्नु सक्दैन, मैदानको मान्छेलाई त हावा लगाएर फ्याँक्नु सक्दैन। त्यही कारण मैदान चाहिँ यिनीहरूले क्रिएटै गर्नु माग्दैन। उनीहरूले खालि टेबल लैजाउँ, स्टुल लैजाउँ, स्टुलको माथिको टपमा जति मान्छे आँट्छ त्यति नै होस् भनेर त उनीहरूले लगेको होइन। त्यो माथिको मान्छेलाई पल्टाई लडाई पिल्छाइदिई दुनियाँभर गरिसक्दा पनि हामी हाँसिरहन्छौँ। यही भेरी ट्रु, मैले तपाईँलाई भनेको छु, कारण मैले भित्रै बसेर पनि देखेको छु होइन त। यो कुरो मलाई बङ्गालको तिनताको होम सेक्रेटरीले पनि भन्नुभएको, मैले त इलेक्सन लड्दा होम सेक्रेटरीले मलाई यो भन्नुभयो भनेर, तिनताको इन्टरलोकेटरले त मलाई मेरो जेएनयुको घरमै आएर भन्नुभएको, यस्तो छ है भनेर। तर कसले सुन्ने? अन्तिम मौका हो यो पालि होइन। डबल इन्जिनको सरकार छ, हामीले एमपीलाई मरेर सपोर्ट गरेको छौँ 2024मा। म आफै पनि गएर दिल्लीबाट गएर सघाएको छु होइन। तर किन सघाएको भन्दाखेरि 15 वर्षसम्म केही दिनु भएन, अबको 5 वर्षमा केही दिनुहोस्, नत्र भने त हाम्रो 20 वर्ष जान्छ, एउटा पिँढी नै खत्तम भएर जान्छ भनेर हामीले सघाएको। अनि त्यो 5 वर्ष यही अवधि हो, एमपी महोदयले दिनुपर्छ हाम्रो लागि, प्रधानमन्त्री महोदयले केही न केही ठुलै दिनुपर्छ होइन, हाम्रो गृहमन्त्री महोदयले दिनै पर्ने कुराहरू हो।
बङ्गालका मुख्यमन्त्री महोदयले दिनै पर्ने कुरो हो, गर्नुपर्छ।
सर, यस्तो समयमा चाहिँ अब दार्जिलिङको सांसदले खेल्नुपर्ने भूमिका चाहिँ के के हुन्?
मैले त भन्दै आएको छु, उहाँले टिम लिड गर्यो भने ठिकै छ नि, उहाँले गर्नु पनि हुँदैछ होइन, उहाँले लिड गर्नु सक्नुहुन्छ। उहाँको एउटा राम्रो भारत सरकारसँग सम्पर्क छ, सम्बन्ध छ, समन्वय छ। उहाँले सबै तब्काको मान्छेहरूलाई लगेर डुवर्सको, तल तराईको, दार्जिलिङ हिल्स, कालिम्पोङको सबैलाई लगेर जानु सक्नुहुन्छ। तर उहाँले फेरि त्यही मान्छेलाई दोहोऱ्याएर लगेर जानु सक्नुहुन्छ। म चाहिँ त्यही भन्छु, यो खेल्ने जग्गालाई ठुलो बनाइदिनुहोस्, त्यसलाई लेभल प्लेइङ फिल्ड भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ ठुलो बनाइदिनुहोस् होइन। जस्तै हामीले इन्डियामा सबै पब्लिक सेक्टरले गर्नुपर्छ भन्ने थियो, अहिले लेभल प्लेइङ फिल्ड प्राइभेट सेक्टरले पनि खेल्नु सक्छ, सिभिल सोसाइटीले पनि खेल्नु, देश कति माथि पुग्यो हेर्नुहोस् होइन त। उहाँले सक्नुहुन्छ। हाम्रो अर्को एमपी महोदय हर्षवर्धन श्रृङ्गलाज्यूको अति नै राम्रो सम्बन्ध छ सेन्टरमा, प्रधानमन्त्रीसँग, सरकारसँग। उहाँले पनि हामीलाई अगाडि ल्याउनु, अगाडि बढाउनु सक्नुहुन्छ, उहाँले पनि रिप्रेजेन्ट गर्नु सक्नुहुन्छ हाम्रो कुरोहरू। त उहाँहरूले धेरै सक्नुहुन्छ गर्नु हो भने, कारण सबैभन्दा ठुलो कुरो उहाँहरू पब्लिक रिप्रेजेन्टेटिभ हुनुहुन्छ, दुईजनै इन्डियाको हाइएस्ट डिसिसन मेकिङ बनाउने बडी पार्लियामेन्टमा हुनुहुन्छ, उहाँहरूले गर्नु सक्नुहुन्छ। यही कारणै 2014मा हामी पार्लियामेन्ट जान्छौँ भनेको, यही कारण, त्यहाँ गएर नै हामी यो काम गर्छौँ भनेर। तर अब ल्यायो होइन, के अरे हावा ल्यायो, हुरी ल्यायो होइन, हावा र हुरी बतास भएर फर्क्यो कि के अरे तपाईँको आँधी भएर फर्क्यो कि त्यो जनतालाई पनि थाहा छ।
यो झैझमेलाहरू एकातिर छँदैछ र साथसाथमा अर्को के एउटा समस्या पनि छ भनेदेखि हालै मात्र जबदेखि बङ्गालमा नयाँ सरकार सत्तामा आयो त्यसपछि भाजपाकै केही विधायकहरूले सिलगढीलाई अब अलग जिल्ला बनाइनुपर्छ भनेर पनि माग गरिरहेका छन् र ती विधायकहरूको मागप्रति चाहिँ हाम्रा गोर्खा समाजका सचेत व्यक्तिहरूले यसका विरोध पनि गरिरहेका छन्। सर, यो सिलगढीलाई अलग जिल्ला बनाउने विषयलाई कसरी हेर्नुहुन्छ?
सिलगढीलाई अलग जिल्ला बनाउनु दिनै हुँदैन, चारवटा कारणले गर्दा। तपाईँको आधार के हो? सिलगढीलाई अलग्गै जिल्ला बनाउँछु भनेको आधार हो सिलगढीमा के अरे हामी पहाडको मान्छेहरू कम्ती छौँ, घटेर गयौँ, हाम्रो त्यहाँनिर कुनै प्रभाव छैन भनेर होइन। त्यो किन भन्दाखेरि तपाईँले 1971, 1981 देखि सेन्सस हेर्नुभयो होइन। त तपाईँले सेन्सस हेर्नुपर्ने हो 1891को फणीभूषण दत्तले गरेको रिपोर्ट हेर्नुहोस्, 1941मा त्यो रिपोर्ट हेर्नुहोस्, 1931को सेन्सस हेर्नुहोस्, अनि सेन्ससमा के थियो भनेर। जस्तै अब तपाईँलाई म भन्छु, 1951मा सेन्ससमा हामी नेपाली स्पिकिङ मान्छेहरू यति छौँ भन्दाखेरि तिनताकका मुख्यमन्त्रीले एसेम्ब्लीमा भन्यो नेपाली भाषालाई हामीले यता हिल्समा दिनु सक्दैनौँ, कारण नेपाली भाषा बोल्ने मान्छेहरू यति मात्रै छ भनेर 18-20% देखायो होला सायद होइन। मैले त्यो कुरो पनि लेखिदिएको छु अहिलेको। तर अब त्यति बेलाको पपुलेसन हेर्दाखेरि, दार्जिलिङ डिस्ट्रिक्टको पपुलेसन हेर्दाखेरि सिलगढीको पपुलेसन 20%, हाम्रो 80% होइन। 80%ले त नेपाली बोल्दैछ होइन। तर अब सेन्सस म्यानिपुलेसन उनीहरूले त्यसो प्रकारले गर्यो होइन। त अब सिलगढीलाई एउटा कुरो त हिस्टोरिकली सिलगढी वाज आवर्स, सिलगढी हाम्रै हो होइन। हाम्रै भनेको बङ्गालीको, नेपालीको, मारवाडीको, आदिवासीको, कोचे मेचेको सबैको होइन त, यसलाई अलग्गै दिनै हुँदैन। दोस्रो कुरो हेर्नुहोस्, सिलगढीले गर्दा नै हाम्रो अस्तित्व बाँचेको छ। चिकन नेक पनि ती छ, India Nepal, India Bangladesh, India भुटानको बोर्डर पनि ती छ, नर्थ इस्ट जाने बाटो पनि ती छ। त्यो चारवटामा हामीले खालि व्यापार मात्रै राम्रो गऱ्यौँ भने पनि हाम्रो छुट्टै राज्य चलाउनुमा तपाईँ हामीलाई केही पर्दैन। काँगरी भित्तामा जानुहोस्, तपाईँ तल के अरे फुलबारी करिडोरमा जानुहोस् होइन। मैले त अब युनाइटेड नेसन्सको लागि रिपोर्ट लेखेको छु, भारत सरकारको लागि रिपोर्ट लेखेको छु यो बारेमा, यो चारवटामा। तर अब मुख्यमन्त्री ममता ब्यानर्जीले त्यो व्यापारलाई चाहिँ रिक्साको बिडी खाने व्यापार, खैनी खाने व्यापार, गरेर हामीलाई खतम बनाएको त हो। अब त्यो चारवटा मा व्यापार गर्नु हो भने कति चाहिँ पैसा कमाउँछ हामीले? तपाईँले रुइली र मुसे, म्यानमार र चाइनाको युनान प्रोभिन्सको हेर्नु भने 4 बिलियन ट्रेड गर्छ उनीहरूले डलर, बुझ्नुभयो त? म्यानमार र थाइल्यान्ड हेर्नुभयो भने मियावती र मेसोट भन्छ, 4 बिलियनको ट्रेड गर्छ उनीहरूले। हाम्रो त चार चारवटा बोर्डर छ, अलिकति माथि गयो भने जेलेप्ला भयो भने चिन पनि छ, त्यो पनि हुन्छ। त त्यो दिनै हुँदैन। हामी व्यापारै गरेर पनि हामी छुट्टै राज्य चलाउँछौँ भन्ने जमर्कोमा तपाईँ हामी लाग्नुपर्छ। तेस्रो कुरो हेर्नुहोस्, सिलगढी नै हामीले बनाएको हो। सिलगढी तपाईँ हामीले नै बनाएको हो। सिक्किमले, भुटानले, नेपालले, के अरे नर्थ इस्टहरूले बनाएको सिलगढी हो। तर कसैले सिलगढी चाहिँ मेरो हो भनेर छुटाउनु खोजेकोमा हामीले प्रोटेस्ट गर्नुपर्छ। अनि चौथो कुरो हेर्नुहोस्, सिलगढीकै मान्छेहरूले पनि सिलगढीमा जो जसले छुटाउँछु भन्दैछ उनीहरू कम्युनल फोर्सेस हो। उनीहरू देशलाई माया गर्ने, क्षेत्रलाई माया गर्ने होइन, के अरे मानिसहरू होइन। कारण त्यो एउटा स्थल हो जहाँनिर हिलको मान्छे र प्लेनको मान्छेहरूको समागम, मिठो समागम भएर त्यहाँ बसेको छ। त्यो एउटा क्षेत्र हो जहाँनिर सिक्किम नर्थ इस्टको मानिसहरू, उतापट्टि भुटान, नेपाल, बङ्गलादेशको मानिसहरू आएर त्यहाँनिर समागम भएर बसेको छ, होइन? त जसले पनि छुट्याउनु भन्छ उसले नेसनल सिक्युरिटीलाई क्वेसन गर्दैछ, जसले पनि छुट्याउनु भन्दैछ उसले देशलाई हानि पुर्ने काम गर्दैछ। यो डिबेटमा तपाईँ हामीले अघि मैले भनेको जस्तै सिरियसली यसमाथि गर्नुपर्छ, खालि त्यो बोलेर हुँदैन, यसमा तपाईँ हामीले कुरा गर्नुपर्छ। जस्तै अघि मैले भनेको जस्तै तपाईँले हामीलाई चोपडालाई हाल्नुपर्छ भनेर भनेको जस्तै यो कुरोमा पनि हामीले डिबेट गर्नुपर्छ।
सरले यहाँनिर एउटा प्रसङ्ग उठाउनु भयो जेलेपाला मार्गको। हुन त अब यो धेरै पुरानो व्यापारिक मार्ग, एक समय अब इतिहास छ कालेबुङ भएर धेरै कुरा तिब्बत जान्थ्यो, तिब्बतदेखि धेरै कुराहरू आउँथ्यो, त्यो एउटा यो आर्थिक स्रोतको माध्यम पनि थियो। र जहाँसम्म नाथुला व्यापारलाई अब खोल्नको लागि सरहरूले नै अब रिपोर्ट तयार गर्नुभएको हो, जेलेपाला व्यापार मार्गलाई फेरि खोल्न सकिन्छ कि सकिँदैन सर?
सकिन्छ। हेर्नुहोस् न बहिनी, जब हामीले नथुलाको बाटो खोल्नुको लागि एउटा जमर्को कस्यौँ त्यति बेला सबैले भन्थ्यो कि यो बाटो खोल्नु सक्दैन, कारण चिनसँग हाम्रो राम्रो सम्बन्ध छैन भनेर। तर अब हामीले भारत सरकारलाई यो कारणले खोल्नुपर्छ यो बाटो भनेर भन्यौँ, होइन? पब्लिकली त्यस्तो कुराहरू भन्नु नमिल्ला, होइन? अनि त्यो बाटो हामीले टिबेट गएर त्यहाँनिर स्टडी गऱ्यौँ, होइन? नेपालको उतापट्टि गएर स्टडी गऱ्यौँ, म्यानमारमा गएर स्टडी गऱ्यौँ, जापानमा गएर स्टडी गरेर जम्मै ज्ञान बटुलेर ल्याएर हामीले त्यो खोल्यो। अब त्यो खोलियोपछि दुईवटा कुरा त एकदमै क्लियर भयो। एउटा कुरा के क्लियर भयो भन्दाखेरि अस्ति नथुलाको बाटो नखोलुन्जेलसम्म चाइनाले आफ्नो मानचित्रमा, म्यापमा नेपाल, भुटान र सिक्किमलाई अलग अलग राख्थ्यो। भनेपछि सिक्किम पनि एउटा राष्ट्र हो भनेर हामीलाई केही फरक पर्दैन थियो। तर अब एउटा इन्टरनेसनल इम्बारेसमेन्ट थियो, होइन? अब व्यापार खोलिने साथ पासपोर्ट लिएर उनीहरू आउने भयो, हामी पासपोर्ट लिएर जाने भएपछि उनीहरूले म्यापबाट पनि हटाइदियो, सिक्किम सिक्किमै यो भारतकै अङ्ग हो भनेर लेख्नु थाल्यो, होइन त? दोस्रो कुरो एउटा हार्ड बोर्डर थियो, बन्दुक ताक थियो दुईपट्टिबाटै, होइन? आँखा चिम गर्दा पड्काइदिन्छु भन्ने खालको। अहिले त्यो बोर्डर सफ्ट बोर्डर भयो। हामीले नै भनेको थियौँ यो बाटो सबैभन्दा छोटो र सबैभन्दा सुगम र मिठो यात्राको बाटो हुन्छ कैलाश मानसरोवर जाने भनेर। त्यो पनि हामीले 2015मा खोलिनुपर्छ भनेर 2005को रिपोर्टमा नै लेखेको थियौँ। 2015मा प्रधानमन्त्री हाम्रो नरेन्द्र मोदीज्यू अनि चिनका राष्ट्रपति सी जिनपिङज्यू दुईजना मिलेर सिग्नेचर गरेर त्यो खोलिदियो। तर यो रिपोर्ट लेख्दाखेरि बहिनी एउटा अति नै चाखलाग्दो कुरा के देखियो भन्दाखेरि नथुला भन्दा पनि ज्यादा चलाउने बाटो चाहिँ जेलेप्ला थियो, बुझ्नुभयो त? ज्यादाभन्दा ज्यादा खच्चडहरू जेलेप्लाबाटै जान्थ्यो, ज्यादाभन्दा ज्यादा सरसामानहरू, जस्तै अब टिबेटमा गाडी थिएन, त्यो गाडीलाई टुक्रा टुक्रा पर्काएर हाम्रो मान्छेले यहाँबाट लगेर कतिजना ट्रेडर्सहरूले टिबेटमा गएर त्यसलाई फेरि के अरे त्यो टुक्रालाई जोडेर एसेम्बल गरेर गाडी चलाउँथ्यो।
होइन। त्यति बेला टिबेटमा रेडियै थिएन, हामीले ह्याम रेडियो दियौँ। त्यति बेला टिबेटमा फुटबल खेल्नै थिएन। हाम्रो के अरे तिनताका हाम्रो उहाँको नाम त के पो हो अरे फेमस लेडेनला साहबहरू गएर वहाँनिर फुटबल खेल्ने प्रथा सुरु गर्नुभयो। क्रिस्चियनिटी थिएन त्यहाँनिर, हाम्रोपट्टिबाट मिसनरिज गएर क्रिस्चियनिटी ल्यायो त्यहाँनिर, धेरैवटा कुराहरू। तर हामीले यो देख्यौँ सबैभन्दा ज्यादा चलाउने बाटो चाहिँ माथि जेलेप्ला भएर होइन, पेदोङ, कालिम्पोङ, अलगडा भएर तल होइन सिधै गएर त्योबाट हामीले गर्थ्यौँ। र त्यो बाटोमा पुरै थियो, सिलगढीमा गोदामहरू पुरै थियो। यो बाटो खोल्नुपर्छ नेक्स्ट हो भनेर चाहिँ हामीले जमर्को गरेकै हो।
हजुर।
अब भित्रको कुरा म तपाईँहरूलाई आज भन्दैछु। जब जमर्को गऱ्यौँ यो बाटो खोल्दाखेरि तब भारत सरकारले पनि राम्रो फेभरेबल रेस्पोन्स दियो, खोल्नुपर्छ, यो पनि राम्रो कुरो हो भनेर। म त अब त्यति बेला गभर्मेन्ट अफ इन्डियाको नेसनल सिक्योरिटी एडभाइजरी बोर्डको मेम्बरै थिएँ। त्यहाँनिर एउटा अडचन के आयो भन्दाखेरि बङ्गाल गभर्मेन्टले, अब कम्युनिस्ट गभर्मेन्ट थियो है तपाईँ भन्नुहोस्, कम्युनिस्ट गभर्मेन्टले के भन्यो भन्दाखेरि यो बाटो खोल्नु हुँदैन, यो बाटो खोल्यो भने चाइनाको कम्युनिजम आउँछ इन्डियामा भनेर भन्यो, होइन। यो बाटो खोल्नु हुँदैन, चाइनाको गुड्सहरू चाहिँ के अरे स्मगलिङ हुन्छ भनेर भन्यो। यो बाटो खोल्नु हुँदैन, चाइनाबाट टिबेटन्सहरू चाहिँ टिबेटबाट टिबेटन्सहरू आएर हामीलाई हाम्रो के अरे बङ्गालको के अरे डेमोग्राफीलाई अझ अप्ठ्यारो पार्छ भन्ने कुरो भनिदियो। त्यो भएपछि भारत सरकार सेन्सिटिभ भयो अनि त्यो कुरो त्यतिको त्यतिमै थाक्योमा बस्यो। तर त्यो बाटो खोल्नुपर्छ, छुट्टै राज्य हुने साथ त्यो बाटो खोलेको खण्डमा काँकरी भित्ता उता के अरे फुन्चोलिङ, यता के अरे तपाईँको बङ्गला बन्द, चेङ्रा बन्द होइन, यो जम्मै खोलेको खण्डमा त हामी त व्यापार गरेर मात्रै राजा हुन्छौँ। तपाईँ त सिधै सिलगढी भएर 10 किलोमिटर फुलबारी, फुलबारीबाट तपाईँ ढाका, ढाकाबाट तल बङ्गालले के अरे जापानले बनाउँदै गरेको मातारबारी डिप सी पोर्ट भएर होल वर्ल्ड जानु सक्नुहुन्छ। हाम्रो सपना त्यो हो, हाम्रो सपना
भारतमा पाँच पाँचवटा देशसँग सिमाना साझा गर्ने क्षेत्र यो मात्रै होला सर,
एकदम एकदम। भारत त के मलाई लाग्छ विश्वमा यस्तो जियोग्राफी कहीँ पनि छैन, विश्वमा नै छैन।
अन्य कुनै यस्तो क्षेत्र छैन। अच्छा अच्छा।
बुझ्नुभयो त? मैले जापान र रसियाको हेर्दै थिएँ, चाइना र रसियाको हेर्दै थिएँ होइन, अमेरिका र ल्याटिन अमेरिकाको हेर्दै थिएँ, के रहेछ भने हाम्रो जस्तो के पनि छैन।
हजुर।
हाम्रो जस्तो यस्तो किसिमको त्यो पनि एउटा सानो जिल्लाले, त्यही कारण सबको आँखा यसमा पर्थ्यो होइन। अब भोलि पर्सि भनौँला हाम्रो के अरे नक्सल लिडरहरू दुईजना, हाम्रो चारु मजुमदारज्यू र कानु सन्यालज्यूहरू, कानु सन्यालज्यू कसरी चाइना जानुभयो, कानु सन्याल चाइना जानु भएर माओसेतुङ र के अरे चाउ एनलाईसँग के कुरा गर्नुभयो भन्ने कुरोहरू अब त सबै बाहिर निस्किँदैछ होइन। त्यही कारण हामीलाई नक्सलबारीले गर्दाखेरि पनि नेसनल सिक्योरिटीको कुराहरू आएको थियो त्यहाँनिर होइन त। अब चारु मजुमदारज्यूले पनि धेरै गर्नुभयो यो बारेमा होइन, तर उनीहरूले त्यो जस्तो प्रकारको काम गर्यो त्यो हेर्नुहोस्, यति अति नै इन्ट्रेस्टिङ कुराहरू छ। अब यो कुरो चाहिँ हेर्नुहोस् बहिनी, यो कुरो चाहिँ हाम्रो यो अहिलेको पिँढीलाई भन्नुपर्छ। म तलमाथि हुनुको अगाडि नै मैले बुझेको जानेको कुरो चाहिँ म यो पिँढीलाई भन्नु माग्छु होइन। मैले भन्दै आएको होइन, के अरे हाम्रो पञ्चरत्न प्रधान सरले आफ्नो किताब लेख्नुभयो, एसयुएमआई रिटायर भएपछि उहाँ बित्नुभयो, उहाँले आफ्नो किताबमा के लेख्नु भएको छ, म जिल्ला परिषदको प्रेसिडेन्ट हुँदाखेरि, अध्यक्ष हुँदाखेरि सिलगढीमा अफिस थियो र म नक्सलबारी, खोरीबारी कुना कुनामा जान्थेँ, त्यहाँनिर मैले एउटा अचम्मैको कुरा देखेँ भनेर भन्नुभयो उहाँले। के कुरा देख्नुभयो भनेर आफैले भन्नुभएको छ कि त्यहाँनिर चाहिँ कालो वर्णको लाप्चेहरू देखेँ भनेर भन्नुभयो। बुझ्नुभयो त? अब उहाँले त्यसलाई त्यति नै छोडिदिनु भयो होइन। तर अब कालो वर्णको लाप्चेहरू त्यहाँ कसरी पुग्यो भन्दाखेरि 1850मा होइन त, के अरे हाम्रो जब बोटनिस्ट, भेरी फेमस बोटनिस्ट हुकरलाई म टिबेटमा गएर त्यहाँको बोटनिकल सर्वे गर्छु भनेर हुकरलाई जब उसको साथी हुकर उसको साथीलाई सिक्किमको राजाले जानै दिएन, तिमीलाई जानै दिँदैन, उनीहरूले जबरजस्ती गर्छ, हामी जान्छौँ भन्दा 1840s कुरा हो, जान्छु भन्दाखेरि उनीहरूलाई पक्रेर जेलमा हाल्यो। जेलमा हालेपछि झन्डै 3-4 हप्ता जेलमा बसेपछि अङ्ग्रेज सरकारले नेपालको अरे राजा, सिक्किमको राजालाई भन्यो कि तिमीले यिनीहरूलाई छोड्यौ भने, छोडेनौ भने हामी तिमीमाथि आक्रमण गर्छौँ भनेपछि राजाले छोडिदिनु भयो। तर अब रिस अङ्ग्रेजको अब रिस, अन्त रिसले चाहिँ तिमीले त्यसो गर्यौ भनेर तिम्रो चाहिँ म खाइदिन्छु भनेर सिलगढी खाइदिएको त हो। त्यो खोसी खोरीबारी नक्सलबारीहरू त जम्मै सिक्किमको थियो। यो कुरोहरू बहिनी तपाईँ हामीले हाम्रो नानीहरूलाई भन्नै पर्छ।
हो, पक्का पक्का।
मैले त मेरो ओ दार्जिलिङ भन्ने पुस्तकमा पुरै लेखेको छु होइन, यो भन्नै पर्छ।
हजुर हजुर
कारण सिलगढीलाई जब छुटाउँछु भन्छ नि, ऐतिहासिक कुरो यो अहिलेको छुटाउँछु भन्नेहरूलाई इतिहासै थाहा छैन सिलगढी, बुझ्नुभयो त?
हजुर हो। हजुर, सरले इतिहास अलिकति खोदिहाल्नुभयो, म यसैमा जोड्न चाहन्छु। अब यो सिलगढी दार्जिलिङ त सिक्किमको भूभाग भन्ने कुरा त अब इतिहास, जिउँदो इतिहास छँदैछ। अहिले यसै इतिहासलाई आधार गरेर धेरैले फेरि अब यो भूभाग चाहिँ सिक्किममै गाभिनुपर्छ भन्ने माग पनि गरिरहेको छ। धेरैले यसो पनि भन्छन् कि सिक्किम दार्जिलिङ एकीकरणबारे चाहिँ डाक्टर महेन्द्र पी लामा किन बोल्दैनन् भनेर पनि प्रश्न गर्छन्। सर के भन्नुहुन्छ यसबारेमा?
हेर्नुहोस् है, हामीले भन्छौँ जब हामी वारमा जान्छौँ, बुझ्नुभयो त, जब हामी युद्धमा जान्छौँ तब युद्धमा जाने जेनरलहरूको एउटै फर्मुला हुन्छ, विन विन सिचुएसन, यताबाट पनि जित्छौँ उताबाट पनि जित्छौँ भनेर। अनि त्यो साइकोलोजी लिएर उनीहरू पस्छ। Tenzing Norgay, Edmund Hillary Mount Everest चढ्दाखेरि विन विन सिचुएसनमा हामी चढ्दैछ भनेर सानो सानो मारुहत may we climb from peak to peak भनेर चढेको त हो। अर्को सिचुएसन हुन्छ वारमा जानुको अगाडि नै ए लुज लुज सिचुएसन, यताबाट पनि हार्छु उताबाट पनि हार्छु भनेर, होइन त? तब तपाईँको अगाडि जब विन विन सिचुएसन छ, छुट्टै राज्य छ, तपाईँको अगाडि विन विन सिचुएसनमा तपाईँको के अरे युनियन टेरिटरी छ, विन विन सिचुएसनमा तपाईँको अटोनोमस स्टेट छ, मेघालयले आसामबाट पाएको जस्तै, तपाईँ फेरि लुज लुज सिचुएसनमा किन पस्नुहुन्छ? मलाई त्यो कुरोले चित्तै बुझ्दैन। मेरो कुनै सिचुएसन विन विन सिचुएसन नभए पो म लुज लुज सिचुएसनमा पर्नु, हार्छु है हार्छु है, यताबाट पनि हार्छु उताबाट पनि हार्छु भनेर। त जबसम्म विन विन सिचुएसन छ त्यो सिचुएसनमा तपाईँ हामी नाच्नुपर्छ, त्यो सिचुएसनमा तपाईँ हामीले त्यो सिचुएसनलाई फाइदा उठाउनुपर्छ, होइन? अब त्यो हेऱ्यो भने अब किन लुज लुज सिचुएसन हो भनेर मलाई कसैले प्रश्न गर्छ भने अब म त्यसमा डिबेट गर्नु तयार छु। कारण मलाई दार्जिलिङको पनि अलिकति कुरोहरू थाहा छ, सिक्किमको पनि ऐतिहासिक कुरोदेखि लिएर सबै थाहा छ। त्यो लुज लुज सिचुएसनमा तपाईँ हामी पस्ने जमर्को पनि राख्नु हुँदैन, पस्ने त्यो कल्पना पनि गर्नु हुँदैन, अनि त्यो सिचुएसनमा तपाईँ हामी कहिले पस्दैनौँ पनि भन्ने खालको चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्क हो। गर्ला नि तर्कहरू, मलाई कन्डेम गर्छन् धेरैले, मलाई निन्दा गरे, होइन, ठिकै छ नि, त्यो मेरो ओपिनियन हो, तपाईँको ओपिनियन अर्कै हुनसक्छ, I appreciate that, म त्यसको प्रशंसा गर्छु, तर मलाई मेरो ओपिनियन भन्नु चाहिँ दिनुहोस् भनेर म भन्छु जहिले पनि।
तर सरकार त मर्जरलाई लिएर पोजिटिभ छ भन्छन् नि, एकीकरणको डिमान्ड गर्ने नेताहरूले।
त्यो त मलाई थाहा छैन, होइन, सरकारको अब त्यो पोजिटिभ र नेगेटिभ भन्ने कुरोहरूमा त्यो जानेको भए त गोर्खाल्यान्ड कहिले भइसक्ने थियो नि, होइन?
हजुर।
सरकार चाहिँ पोजिटिभ छ र नेगेटिभ छ भनेर नै एजिटेसनै गर्नुपर्ने थिएन, पोजिटिभ पोजिटिभ खेल्थ्यो भने भइगयो, होइन? पोजिटिभको त्यस्तो हुँदैन, त्यस्तो किसिमको हुँदैन। पर्टिकुलरली हेर्नुहोस्, तपाईँ हामी एउटा कुरोमा सतर्क हुनुपर्छ, अनि यो कुरो वास्तविकता हो, बुझ्नुभयो त? यो कुरो साँचो कुरो हो। तपाईँ हामीले छुट्टै राज्यको लागि माग गर्दैछौँ, माग गर्ने तपाईँ हामी, अनि दिनेमा हाम्रो मान्छे छैन, पार्लियामेन्टमा हाम्रो मान्छे छैन, दुईटा एमपी बाहेक, दिनेमा होम मिनिस्ट्रीमा हाम्रो मान्छे छैन, प्रधानमन्त्रीको अफिसमा हाम्रो मान्छे छैन, ब्युरोक्रेसीमा हाम्रो मान्छे छैन, होइन, दिनेमा हाम्रो मान्छे छैन। यो कुरो त तपाईँ हामीले मान्नुपर्छ, होइन। त्यही कारण कसरी दिन्छ यो नदिने मान्छे अरू अरू मान्छे छ, त्यही कारण अरू अरू मान्छेले कति बेला दिन्छ भन्ने कुरोमा पनि तपाईँ हामीले सोच्नुपर्छ, होइन। मैले त्यही कारण भन्छु, योपालि पनि लेखेको हाम्रो इन्टरलोक्युटरलाई लेखेको थियो भनेको छ, हामी गोर्खाहरूको आइडेन्टिटीको कन्स्टिट्युसनल अर्डरको कुरा एउटा हो, तर छुट्टै राज्य भनेको चाहिँ बङ्गालीको लागि, बिहारीको लागि, मारवाडीको लागि, क्रिस्चियनको लागि, मुसलमान, हिन्दूको लागि, बुद्धिस्टको लागि, सेड्युल कास्टको लागि, के अरे कोचे मेचेको लागि, आदिवासीको लागि, सबैको लागि हो भनेर भन्दैछु, होइन त। फेरि मन दुखाउँछ हाम्रोले, फेरि तिमीले त गोर्खाल्यान्डको कुरै गर्यो। अरे बाबु तपाईँ हेर्नुहोस् न, तपाईँको कोही दिनेमा त बङ्गाली नै छ, दिनेमा त बिहारी नै छ, दिनेमा त मारवाडी नै छ, दिनेमा त आदिवासी नै छ, तपाईँको को छ त? तपाईँले त्यहाँ गएर तिमीहरूको लागि चाहिँ होइन यो भन्यो भने कहाँ दिन्छ तपाईँहरू, होइन त? तपाईँहरूको सबैको लागि माग हो यो, सबैको लागि माग हो। हामीले छुट्टै राज्य पाएको खण्डमा बङ्गाली पनि माथि चढ्छ, मुसलमान पनि माथि चढ्छ, हिन्दू पनि माथि चढ्छ, सबैले फाइदा उठाउन सक्छ भनेर यो ठुलो फुलबारी हो, सबै फुल त्यहाँनिर खिल्नु सक्छ भनेको त हो, होइन? यो त रणनीति पनि हो, कूटनीति पनि हो, होइन? अनि साँचो कुरो पनि हो, होइन?
हामी कुराकानीको अन्तमा आइपुगिसकेका छौँ। एउटा प्रसङ्गलाई छोएर यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु। सर, अब भारत सरकारमा पनि बसेर काम गरिसक्नु भएको, अहिले पनि कतिवटा परियोजनाहरूमा सरकारसँगै बसेर कार्य गरिरहनु भएको छ। अब सरकारले पनि सरलाई एउटा त्यो लेभलको गोर्खा समुदायबाट एउटा अप्पर लेभलको, माथिल्लो लेभलको व्यक्तित्व सम्झेको हुनाले नै यसरी इन्टरलोक्युटरले सोझै सरलाई यस प्रकारको एउटा रिपोर्टहरू माग्छ। अब यता हेर्नु पर्दाखेरि सठिक व्यक्ति चाहिँ गोर्खाहरूमा भएको सठिक व्यक्ति चाहिँ सरकार समक्ष पुग्नु नसकेको र सरकारले बुझाउनु नसकेको कहीँ न कहीँ त्यो कमी कमजोरी आभास भइरहेको छ। सरकै पहलमा सरले नै चाहिँ गोर्खा समुदायबाट एकदम सठिक व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू जसले चाहिँ भारत सरकारलाई राम्ररी आफ्नो मागबारे बुझाउनु सक्छ, राख्न सक्छ, त्यस्तै एउटा समूह तयार गरेर सरको नेतृत्वमा चाहिँ भारत सरकार समक्ष किन लिएर जानुहुन्न भन्ने एउटा कतिपय अब गोर्खे समुदाय, गोर्खा जमातबाट कहिलेकाहीँ यस्ता प्रश्नहरू आउँछ, सरले नै यो नेतृत्व गर्नुपर्छ, एउटा डेलिगेसन चाहिँ सरले नै लिएर जानुपर्छ भन्ने पनि एउटा चाहना रहेको छ नि, यसबारे सर के भन्नुहुन्छ?
होइन बहिनी, म त गर्नु तयार छु। हेर्नुहोस्, होइन, म त गोर्खाल्यान्डको भोटो चाहिँ म जहिले पनि जसलाई पनि भन्छु, त्यो चाहिँ शरीरभित्र छ त्यो भोटो चाहिँ। अरूको भोटो पसिनाले खान्छ, ढुसीले खान्छ, फाटेर जान्छ, मेरो भोटो चाहिँ कहिले पनि फाट्दैन। जुन दिन म मर्छु त्यो दिन मात्रै मेरो भोटो फाट्छ गोर्खाल्यान्ड, होइन त? त्यसको भने आत्मा, अन्तरात्मामा, आत्मामा, मर्ममा हाम्रो छुट्टै राज्य र जाति, गोर्खा जातिको कल्याणको कुरोहरू छ। तर अब बहिनी कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले भन्नुभएको कुरो भयो भने यति नै राम्रो। हामी सबै गएर प्रधानमन्त्रीज्यूलाई कन्भिन्स, धेरैवटा कुरोमा हामीले कन्भिन्स गऱ्यौँ नि, तर अब धेरैवटा कुरोमा कन्भिन्स गऱ्यौँ, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर, होइन? सिक्किमकै मार्फत गऱ्यौँ, होइन? अरू अरू गरेर अरू कुरोहरू गऱ्यौँ। अब तर अब सरकारले म्यान्डेट खोज्छ, तिमी त्यहाँको मान्छेले तिमीलाई म्यान्डेट दिएको छौ, तिमी एमएलए हौ, तिमी एमपी हौ, होइन, तिमी त्यहाँको मिनिस्टर हौ भन्ने कुरो सरकारले, त्यो खोज्नु एकदमै जायज कुरा हो। कारण सरकारले पोलिटिकल एउटा रिप्रेजेन्टेसनै खोज्छ, होइन, प्रतिनिधि नै खोज्छ। अब हामी प्रतिनिधि होइनौँ, होइन त? अब मैले त्यही भनेको, हाम्रो राजु विष्टज्यू एमपी महोदय, के अरे हाम्रो हर्षवर्धन छिरिङलाज्यू, उहाँहरूले टिम बनाएर लानु पर्यो, होइन त? एमएलएलाई हाल्नु पर्यो, जर्नलिस्टलाई हाल्नु पर्यो, टिचरलाई हाल्नु पर्यो, वकिललाई हाल्नु पर्यो, खेलाडीहरूलाई हाल्नु पर्यो, होइन त? अब यो काम उहाँहरूले गर्नुपर्छ, होइन? उहाँले खालि त्यो चार पाँचजना हाम्रो राजनैतिक नेताहरूलाई मात्रै बोकेर हिँडेर भएन। उहाँहरू ठिक छन्, नेताहरू ठिक छन्, उहाँहरूले यति गर्नुभयो हाम्रो लागि, उहाँहरूलाई आरबी राईज्यू, होइन, यति गर्नुभयो, होइन, उहाँहरू ठिक छन्, बोकेर जानुपर्छ। तर उहाँ सँगसँगै अरू एसपिरेसन्सहरू बोकेर जानु पर्यो भन्ने चाहिँ अब। तर यदि मलाई कसैले लु तिमीले डेलिगेसन्स लिएर आऊ होइन, तिमीसँग हामी बैठक गर्छौँ भनेर कसैले वा तिमीले खोजेको ल्याएको मान्छेहरूसँग हामी बैठक गर्छौँ भने म एकदम तयार छु। अहिले पनि म त भन्छु हाम्रो नयाँ पार्टीहरू जति पनि आउँदैछन्, म भन्छु मलाई काम अराउनुहोस् न, म गर्छु। मलाई सुभाष घिसिङज्यूले काम दिनुहुन्थ्यो, मैले गर्थेँ होइन। कतिवटा कुरोमा उहाँ र मेरो अनबन थियो, काम गर्थेँ। मैले जिटिएलाई पनि यस्तो गर्नुपर्छ भनेर काम गरेको हो। जस्तै तपाईँलाई भन्नुहोस् न, तपाईँलाई म भन्छु जिटिएले हल्लै गर्यो चारैतिर होइन, फेरि यही अष्टभक्षकहरूले नै हल्ला गर्यो कि हामी सेन्ट्रल युनिभर्सिटी ल्याउँदैछ भनेर होइन, केन्द्रीय विश्वविद्यालय ल्याउँदैछ भनेर। केन्द्रीय विश्वविद्यालयको यिनीहरूले भारत सरकारले एमपीले भन्यो उनीहरूलाई कि तिमीहरूले चाहिँ डिपिआर तयार, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नु भनेर। डिटेल प्रोजेक्ट रिपोर्टहरू अब उनीहरूले तयार गर्यो गरेन मलाई थाहा छैन, तर मलाई जो मान्छेले यिनीहरूको डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने अभिभारा लिएको थियो उसले मलाई के भन्यो भन्दाखेरि टुप्पो न फेदको बनाएको छ, तिमीले चाहिँ यो युनिभर्सिटीलाई जस्टिफाई गरेर लेखिदेऊ भनेपछि मैले पनि त घमण्डी भए, म पनि ईर्ष्या गर्ने मान्छे, म किन लेख्नु, लेखोस् न तिनीहरूले भन्ने थियो। नो, मैले बसेर 7 पेजको नोट बनाएँ। दार्जिलिङको हिल्समा एउटा केन्द्रीय विश्वविद्यालय भएको खण्डमा यस्तो हुन्छ भनेर 7 पेजको नोट बनाएर त्यति बेला दिएको। म जब सिक्किम विश्वविद्यालयमा त्यहाँनिर कुलपति थिएँ त्यति बेला पनि मैले भारत सरकारलाई भनेको थिएँ सिक्किम युनिभर्सिटीको ब्रान्च दार्जिलिङमा खोल्नुपर्छ होइन, खोलेको खण्डमा पछि सेन्ट्रल युनिभर्सिटी त्यसलाई बनाउन सकिन्छ, जस्तै मणिपुरमा सेन्ट्रल युनिभर्सिटी ब्रान्च थियो जेएनयुको होइन, त्यस्तो प्रकारले खोल्यो, त्यो भनेको थिएँ। तर अब म पछिको जति पनि भाइस चान्सलर आयो उनीहरूलाई त्यो इन्ट्रेस्टै छैन, त्यो कुरो इन्ट्रेस्टै थिएन, उनीहरूले अगाडि बढाउँदै बढाएन। एकदम यो साँचो कुरो हो होइन, होइन। त्यही कारण मैले भन्छु बहिनी, हामीलाई बोलाएको खण्डमा म त एकदम तयार छु। 10 काम छोडेर पनि अहिले मलाई गर्नु भयो, यो काम गर्नुहोस् तपाईँले भनेपछि मैले गरिदिएँ। नभए म पनि त लत्तै छाड्छु, अब उमेर गयो, ए मजा गर्छु, पढ्छु, के अरे समय यतिकै बिताइदिन्छु भनेर गर्ने। तर पनि दिनरात लागेर खोज्नु होइन, दिनरात लागेर खोज्नुपर्छ होइन त। तपाईँ भन्नुहोस् न, भूषण लकान्द्री श्रीराम कला केन्द्रको 10 वर्षसम्म के अरे रामलीलाको राम भएर ऊ भूषण लकान्द्रीले काम गर्यो त्यहाँनिर। भूषण लकान्द्री भनेको मान्छे भुतुक्कै हुन्थ्यो भूषण लकान्द्रीलाई रामको अवतारमा देख्दाखेरि त्यहाँनिर यति राम्रो। भूषण लकान्द्री कसले चिन्छ? Bhushan Lakandri is from Darjeeling होइन। भूषण लकान्द्रीलाई कसले चिन्दैन त्यति बेला दिल्लीमा श्रीराम सेन्टरमा होइन। नेसनल स्कुल अफ ड्रामामा हाम्रो पूर्णिमा खड्का दिदी, सबले पूर्णिमा खड्का भनेर सेलिब्रेट गर्छ। हाम्रो मान्छेहरू हेर्नुहोस् होइन, पूर्णिमा खड्कालाई अब यो सबै खोजेर निकाल्नुपर्छ। हामी चाहिँ अलिक कन्सियस भएकोले गर्दाखेरि खोजेर निकाल्यौँ होइन त, खोजेर निकाल्यौँ निकाल्यौँ निकाल्यौँ, थिएटर बनेन होइन। तपाईँ अब जस्तै हाम्रो तपाईँको गीता उपाध्यायज्यूले, उहाँले गीता उपाध्यायज्यूले साहित्य एकाडेमी आउने पाउने उहाँले जो पुस्तकमा पढ्नुभयो त्यो पुस्तकमा के लेख्नु भएको छ भन्दाखेरि साहित्य एकाडेमी अवार्डेड पुस्तकमा मैले त त्यसलाई ट्रान्सलेट गरेर म कारण कमिटीमा थिएँ, साहित्य एकाडेमी अवार्डको जुरीमा थिएँ, मैले उहाँले के लेख्नु भएको छ भन्दाखेरि आसाम कङ्ग्रेसको फर्स्ट प्रेसिडेन्ट उहाँको बाजे
छविलाल उपाध्याय।
छविलाल उपाध्यायज्यू होइन। अनि अङ्ग्रेजहरूले उहाँलाई आएर जब एट्याक गर्यो, तिमीले नगर, तिमीलाई गन दिन्छु, तिमीले किन, तिमी त नेपालको मान्छे हो, अब इन्डियाको लागि किन लड्छौ भन्दाखेरि उहाँले दिएको जवाबहरू यति मिठो मिठो जवाब छ होइन त। अनि त्यो कुरो मैले डल्लै अङ्ग्रेजीमा ट्रान्सलेट गरेर सबलाई बाँडिदिएँ, आसामको साथीहरूलाई पनि बाँडिदिएँ, हेर है त्यहाँ चाहिँ गोर्खा थियो फर्स्ट भनेर होइन। त्यसपछि हाम्रो अर्को के रसाइली, डिएस रसाइली हुनुहुन्थ्यो, उहाँले यति ब्युटिफुल पुस्तक लेख्नु भएको छ नेपालीमा कि उहाँहरू म्यानमार बर्माबाट सेकेन्ड वर्ल्ड वारमा कसरी भागेर आए होइन, त्यो किताब पनि मैले आधा उधी ट्रान्सलेट गरेर सबलाई बाँडिदिएँ कि गोर्खाहरूले चाहिँ सेकेन्ड वर्ल्ड वारमा यस्तो रोल खेलेको थियो जापानिजहरूलाई हराउनु, इम्पेरियलिस्ट फोर्सेसहरूलाई हराउनु भनेर। त्यो काम चाहिँ हाम्रो, त्यो काम चाहिँ मेरो होइन, मैले गर्नुपर्ने चाहिँ म तयार छु अहिले पनि।
हुन्छ, फेरि हामी अर्को बसाइमा अन्य विविध विषयहरूबारे पनि चर्चा गरौँला र अहिलेको यो समयको लागि मैले सरलाई विशेष धन्यवाद भन्न चाहेँ।
Thank you बहिनी, thank you सबैलाई धेरै धेरै धन्यवाद।